दैलेख सुर्खेतबाट करिब 65 किलोमिटरको दूरीमा रहेको सुन्दर मध्य पहाडी जिल्ला हो। यस जिल्लालाई पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेतले घेरेको छ। अध्ययन, अनुसन्धान, अवलोकन भ्रमणका लागि दैलेख एउटा नमुना जिल्ला पनि हो। दैलेख जिल्ला ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक र भौगोलिक महत्त्वको खानी हो। किंवदन्ती अनुसार पौराणिक कालमा ऋषिमुनिहरूले तपस्या गरेर बसेको पवित्र भूमि भएका कारण लेक अपभ्रंश हुँदै दैलेख रहन गएको भन्ने मान्यता रहिआएको छ। साथै दधीची ऋषिले तपस्या गर्दा गर्दै यसै ठाउँमा लीन भएकाले दैलेख रहन गएको भन्ने विश्वास पनि रहेको छ। अर्कोतर्फ यस जिल्लामा प्रशस्त मात्रामा पशु चौपाया पाल्ने र दही पाइने लेकबाट दैलेख रहन गएको भन्ने किंवदन्तीहरू अहिले पनि कायमै रहेको छ। त्यसैगरी धेरै वर्ष पुराना महत्त्वपूर्ण मूर्तिहरू, अनगन्ती देवल, मुग्राहा, धारा र खम्बहरू भएकाले यसको नाम दैलेख रहन गएको धेरैको जनविश्वास रहेको पाइन्छ। नेपाली भाषाको पहिलो शिलालेख शाके 903, विक्रम सम्वत 1038 को कीर्तिखम्ब लगायत धेरै स्थानहरूमा बहुचर्चित ब्रह्मलिपिमा लेखिएका शिलालेखहरूको सोधखोज अझै गर्न बाँकी छ। यहाँको प्राचीन कोतगढी, सदरमुकाम नजिकै रहेका 25 देवल पञ्चदेवलहरू विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सिफारिस समेत भएका छन्। अर्कोतर्फ सदियौंदेखि पानीमाथि आगो बलिरहेका पञ्चकोशी क्षेत्रसँगै ज्वाला क्षेत्र पनि यस जिल्लाको प्राकृतिक तथा धार्मिक सम्पदाहरू हुन्। कोटिला, श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका, भैरवी हुँदै तल्लो डुङ्गेश्वरमा रहेका विभिन्न मन्दिरहरूमा पुगेर पूजापाठ पश्चात वर मागेको खण्डमा मनले चाहेको पूरा हुने विश्वास अहिले पनि रहिआएको छ। कर्णाली नदी यही जिल्लाको सिमाना भएर बग्दछ भने भौगोलिक महत्त्व राख्ने महाबुघाट लगायत थुप्रै स्थानहरू हेर्न लायक रहेका छन्। महाबुधाम नेपालकै प्रसिद्ध धामको रूपमा चिनिँदै आएको छ। नेपाली भाषाको पहिलो शिलालेख यही जिल्लामा भए पनि सोचे जस्तो शिक्षामा प्रगति हुन सकेको थिएन। पछिल्ला केही वर्ष यता नेपाल सरकार तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा शिक्षामा देख्न सकिने परिवर्तनहरू भएका छन्। दैलेख जिल्लाको पछिल्लो शैक्षिक अवस्था हेर्ने हो भने यस जिल्लामा साबिकका 5वटा निरीक्षण क्षेत्र र कुल 12वटा स्रोत केन्द्र तथा 2वटा नगरपालिका र 49वटा गाविसमा जम्मा सामुदायिक 494 र संस्थागत 36 गरी जम्मा 520वटा विद्यालयहरू रहेका छन्। त्यसमा पनि समुदायमा आधारित 100 र विद्यालयमा आधारित 260 गरी जम्मा 360वटा बाल विकास केन्द्रहरूमा ससाना बालबालिकाहरू खेल्दै सिक्दै आएका छन्। समग्र जिल्लालाई साक्षर बनाउन र साक्षरता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि जिल्लाभर 42वटा सामुदायिक अध्ययन केन्द्र सञ्चालनमा रहेका छन्। यस जिल्लाको साक्षरता दर 95.66% रहेको जिल्ला शिक्षा कार्यालय दैलेखले जनाएको छ। त्यसमा पनि साक्षर हुने महिलाहरूको दर 95.22% र पुरुषहरूको साक्षरता दर 95.98% रहेको छ। यस जिल्लाको शैक्षिक क्षेत्र विकसित एवं विस्तारित भइरहेको परिप्रेक्ष्यमा योजना र कार्यक्रमहरूलाई जिल्लाभरि प्रभावकारी ढङ्गबाट कार्यान्वयन र अनुगमन गर्न जिल्ला शिक्षा कार्यालय लागि परेको छ।
दैलेखलाई साक्षर जिल्ला घोषणा गर्नका लागि गाउँ बस्ती, विद्यालय, समूह, कार्यालय सबैतिरबाट कामहरू हुँदै आएका छन्। त्यसमा पनि विद्यालयमा विद्यार्थी तथा अभिभावकहरूलाई नियमित आउने वातावरण बनाउनका लागि जिल्ला शिक्षा कार्यालयसँगको सहकार्यमा सेभ the चिल्ड्रेनले गुणस्तरीय शिक्षालाई विशेष रूपमा अगाडि बढाउँदै आएको छ।
जिल्ला र देशलाई नै क्रमशः हामी साक्षर घोषणा गर्ने क्रममा गएका छौँ र सबै विद्यार्थीहरूलाई उमेर समूहका बालबालिकालाई विद्यालयमा ल्याउने र विद्यालयमा टिकाउने र तिनीहरूलाई गुणस्तरीय शिक्षा दिने कार्यक्रम एकातर्फ विद्यालयीय शिक्षाबाट चलिरहेको छ, औपचारिक शिक्षाबाट भने अर्कोतर्फ 15 वर्षदेखि 60 वर्ष उमेर समूहका प्रौढहरूलाई सबैलाई साक्षर गराउने र तिनीहरूलाई जीविकोपार्जनका सिपहरू सिकाउने कार्यक्रमहरू शिक्षा मन्त्रालयले अनौपचारिक शिक्षा केन्द्र मार्फत र जिल्लामा जिल्ला शिक्षा कार्यालयले र क्षेत्रमा क्षेत्रीय शिक्षा कार्यालयले आफ्नो आफ्नो तर्फबाट काम गरिरहेका छौँ।
विद्यालयमा विद्यार्थीहरूलाई नियमित आउने वातावरणको सिर्जना गर्न सबैभन्दा पहिला कक्षा कोठा व्यवस्थापन हुनुपर्ने कुरालाई मध्यनजर गर्दै शिक्षक तथा विद्यार्थीहरूको सहयोगमा कक्षा कोठाहरूलाई शैक्षिक सामग्रीहरू लगायत कार्पेट आदिले सुन्दर र सफा राखिएको छ। यसले गर्दा एकातिर सफा वातावरणमा लेख्न पढ्न विद्यार्थीहरूलाई सहज भएको छ भने अर्कोतर्फ बसाई व्यवस्थापनमा सुधार हुँदै आएको छ।
जिल्ला शिक्षा कार्यालय र हाम्रा बिचमा के समन्वय भयो भने अब यो साक्षरता बनाउने कुरा बच्चा बच्चीहरूबाट सम्भव छ भन्ने खालको कुरा निष्कर्ष निस्क्यो। अनि कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरूलाई हामी 25 पूर्णाङ्क शिक्षामा 25 पूर्णाङ्क प्र्याक्टिकल गर्नुपर्ने र ती जो निरक्षर हुन्, उसका छिमेकी जो निरक्षर हुन्, यति उसको घरका अभिभावक हुन् भने उसले पढाउने होइन र छिमेकीमा हो भने पनि त्यो बच्चालाई चाहिँ उसलाई साक्षर बनाउनु पर्ने त्यो कुरा चाहिँ हामीले अनुगमन गरिसकेपछि मात्रै हामीले उसलाई नम्बर दिने त्यो खालको कुरा ल्याएपछि 73को शैक्षिक सत्रमा यो 96.74% हुने कुरामा बालबालिकाको पनि हात ठुलो छ।
चाहे घर होस् या विद्यालय, विद्यार्थीहरूलाई राम्रो वातावरणको सिर्जना गर्न सकियो भने पक्कै पनि त्यसको सकारात्मक बाटो पहिल्याउन सजिलो हुन्छ। सोही अनुरूप विद्यालयमा शिक्षक, विद्यार्थी, अभिभावक तथा व्यवस्थापन समितिको कामलाई चुस्त दुरुस्त तथा मर्यादित बनाउन गुनासो पेटिका राखिएको छ। यस गुनासो पेटिकामा सबैले आफूलाई लागेको गुनासो गोप्य रूपमा राख्ने गरेका छन्। यसलाई शिक्षक विद्यार्थीहरूको सामूहिक उपस्थितिमा खोलेर गुनासो सुन्ने कामलाई निरन्तरता दिइएको छ। जिल्ला शिक्षा कार्यालयसँगको प्रत्यक्ष सहभागितामा जिल्लाभित्रका विद्यालयहरूमा शिक्षक विद्यार्थीहरूलाई सजिलो हुने खालका विभिन्न भौतिक संरचनाहरू निर्माण गरिएको छ। कम्प्युटर शिक्षालाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन विद्यालयहरूमा कम्प्युटर शिक्षालाई महत्त्वका साथ अगाडि बढाइएको हो। शैक्षिक सामग्रीले विद्यार्थीहरूलाई छिटो छरितो बुझाउन सकिने भएकाले जिल्ला शिक्षा कार्यालय र सेभ the चिल्ड्रेनले विद्यालयहरूमा शैक्षिक सामग्री बनाउने तालिम लगायत अन्य आर्थिक प्राविधिक कुराहरूमा सहयोग गरेका छन्। यसबाट शिक्षक विद्यार्थीहरूलाई पढ्ने लेख्ने काममा सजिलो भएको छ। व्यवस्थापन समितिहरू पनि आफ्नो विद्यालयमा आफ्ना बालबालिकाहरूलाई नियमित पठाउन प्रायजसो विद्यालयमा आउने गरेका छन्। व्यवस्थापन समितिका बैठकहरूमा समितिका सदस्यहरू अनिवार्य उपस्थित हुँदै आएका छन्। आफ्नो गाउँलाई साक्षर बनाउन व्यवस्थापन समिति तथा अभिभावकहरू लाग्दै आएका छन्।
विशेष गरी अब यो सङ्घ संस्थाले जुन सहयोग गरिरहेको छ विद्यालयलाई, विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार सबैलाई यो पठन पाठन प्रक्रियामा विद्यालय अन्तर्गत हुने पठन पाठन छँदैछ र विगतको भन्दा एकदम राम्रो र विद्यार्थी लगनशील शिक्षक, अभिभावक र हाम्रा समितिका सम्पूर्ण साथीहरू पनि हाम्रो जिम्मेवारी के हो र जिम्मेवारी हाम्रो के रहेछ, दायित्व के हो त, हामीले कसरी वहन गर्नुपर्छ भन्ने कुराप्रति एकदम समान तरिकाले आइराख्नुहुन्छ, नियमित आइराख्नुहुन्छ, बुझ्ने कुराहरू पनि उहाँले बुझ्नुहुन्छ र हामीलाई सहयोग गर्नु पनि सहयोग गरिराख्नु भएको छ।
अब जस्तै एउटा छोराछोरीलाई मात्रै पढाएर हुँदो रहेछ, भित्री आँखा भनेपछि केही न केही पढेपछि हुँदो रहेछ, भित्री आँखा खोल्दा बाहिर आँखाले काम गर्दो रहेछ, भित्री आँखाले काम गर्दो रहेछ। अनि मान्छे बुढो भए पनि अनि पढ्नमा र लेख्नमा बुढो हुँदो रहेनछ।
आफ्नो लागि त लेखपढ गर्न सक्नु पऱ्यो नि त। अब छोराछोरीले के लेख्छन्, आफूले के लेख्ने, आफ्नो आफ्नो आत्माको कुरा सिक्न लागि भन्नको लागि त आफूले त पढ्नु लेख्नु पऱ्यो नि त।
बालबालिकाहरूको पढाइ विकासका लागि हालसम्म 130 वटा गाउँमा पढाइ शिविर सञ्चालन गरिएको छ। शारीरिक रूपमै अशक्त भएका बालबालिकाहरूका लागि शैक्षिक तथा आर्थिक सहयोग गरेपछि उनीहरू विद्यालयसम्म आउन सक्ने भएका छन्। बालबालिकाहरूको सिकाइ उपलब्धि वृद्धि गर्न वार्षिक 30 वटाका दरले उपचारात्मक कक्षाहरू पनि सञ्चालन गरिएको छ। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरूलाई आवश्यक तालिम र कक्षा व्यवस्थापन तथा शैक्षिक सामग्रीहरू सहयोग गरिएपछि अहिले ससाना नानीहरूलाई खेल्दै सिक्न सजिलो भएको छ।
अब हामीले तालिममा प्रायः बच्चाहरूले खेलको माध्यमबाट सिकोस् अनि अरू अरू माध्यम खेल्दै सिक्दै जाओस् भन्ने हुन्छ भने अभिभावकहरूको चाहना के हुन्छ र डाइरेक्ट बच्चाले क ख ग सिकोस्, भन्न सकोस्, लेख्न सिकोस्, चिन्न सिकोस् भन्ने अभिप्राय बढी जस्तो अभिभावकमा हुने भावनाले मैले अझ प्रायः जसो कापीमै लेखेर एक घन्टा जति समय उनीहरूलाई अक्षर चिनारीको लागि, लेखन अभ्यासको लागि कापीमा नै लेख्ने गराएको छु।
सेभ the children बालबालिकाको समग्र विकासमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो।
सेभ चिल्ड्रेनले चाहिँ आफ्नो जुन कन्ट्रीको स्ट्राटेजिक प्लान अनुसारले मानव विकास सूचकाङ्कमा तल परेका जिल्लाहरूमा केन्द्रित भएर आफ्ना कार्यक्रमहरू गरिरहेको छ र यसै अनुसारले हामीले जुन यो अनिवार्य तथा अनिवार्य शिक्षा र आधारभूत शिक्षामा विशेष जोड गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो चाहिँ नि नेपालको संविधानको जुन मर्म छ, जसमा चाहिँ आधारभूत शिक्षा अनिवार्य हुनुपर्दछ, माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क हुनुपर्दछ भन्ने आधारमा विद्यालय शान्ति क्षेत्रको कुराहरू र सबैजनाले चाहिँ यो अनिवार्य आधारभूत शिक्षा प्राप्त गर्नुपर्दछ भन्ने आधारमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
जिल्ला शिक्षा कार्यालय र सेभ the चिल्ड्रेनको सहकार्यमा दैलेख जिल्लामा सहयात्रा नामक परियोजना अन्तर्गत अति गरिब, विपन्न, पछाडि परेका परिवारका करिब 1400 भन्दा बढी बालबालिकाहरूलाई छात्रवृत्ति सहयोग गरिएको छ भने विद्यालय बाहिर रहेका 97 जना बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरिएको छ। जिल्ला समन्वय समितिले पनि दैलेखको शैक्षिक अवस्था सुधार हुँदै आएको र अझै निरन्तर रूपमा लाग्नुपर्ने बताएको छ।
करिब 95 प्लस 96को हाराहारीमा पर्सेन्टेज पुगेको छ 15देखि 60 वर्ष उमेर समूहका मान्छेहरूको साक्षरता प्रतिशत। त्यसपछि हामी जिल्ला घोषणा गऱ्यौँ। अब यसपछि हामीले गर्नुपर्ने भनेको के हो भने यो कार्यक्रमलाई निरन्तरता दिने हो। यो अलिकति अनौपचारिक शिक्षाबाट सिकाइ गर्नुभएको जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको त्यो बिर्सिन सक्ने सम्भावना बढी भएको हुनाले त्यसो निरन्तर कक्षाका कार्यक्रमहरू कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसको नेतृत्व पनि, यसको सञ्चालन अथवा व्यवस्थापनको काम पनि स्थानीय तहबाटै गर्नुपर्ने हुन्छ, किनकि आफ्नो गाउँठाउँमा कुन ठाउँमा बढी कमजोर मान्छेहरू बस्नुहुन्छ शिक्षाको हिसाबले र उहाँहरूको यो अनौपचारिक शिक्षाबाट साक्षर हुनेहरूको सङ्ख्या कुन एरियामा बढी छ भन्ने स्पष्ट जानकारी स्थानीय तहसँगै हुन्छ र आफ्नो नागरिकलाई सुसम्पन्न, सुसंस्कृत र शिक्षित बनाउने जिम्मा पनि स्थानीय तहकै हो, किनकि अब स्थानीय सरकार हो यो, आफ्नो तहको सबै काम उसैले गर्ने भएको हुनाले अबको बाँकी कार्यक्रममा पनि स्थानीय तहले यसलाई आफ्नै नेतृत्वमा, आफ्नै लिडरसिपमा सञ्चालन गर्नुपर्ने हुन्छ।
जिल्लाको पहिलो साक्षर गाविस साबिकको डाँडा पराजुल तथा हालको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 5 र 6 बाट यो अभियान सञ्चालन भएको थियो। जिल्लालाई साक्षर घोषणाका लागि अनौपचारिक शिक्षा केन्द्रले विकास गरेका सूचकहरूलाई पूर्ण रूपमा लागू गरिएको थियो।
सो साबिकको डाँडा पराजुल गाविसबाट सुरु भएको साक्षरता र अनिवार्य आधारभूत शिक्षा प्रदायक गाविस र नगरपालिका घोषणाको क्रम सँगसँगै हामीले 2074 वैशाख 28 गते दैलेख जिल्लालाई हामीले साक्षर जिल्ला घोषणा गऱ्यौँ। 15देखि 60 वर्ष उमेरका करिब 95% भन्दा बढी प्रौढहरू साक्षर भइसकेको अवस्था र विद्यालयमा आधारभूत तहका विशेष गरी कक्षा 1 देखि 8 कक्षासम्मका उमेर समूहका बालबालिकाहरूमध्ये 98% बालबालिकाहरू विद्यालयमा आइसकेको अवस्था छ र विशेष गरी सेभ the चिल्ड्रेनले दैलेख जिल्लाको अनिवार्य आधारभूत शिक्षा प्रदायक जिल्ला र साक्षर जिल्ला तथा विद्यालय शान्ति क्षेत्र कार्यान्वयन जिल्ला घोषणा गर्नमा सहयोग गरिरहेको छ।
अनिवार्य आधारभूत शिक्षा प्रदायक जिल्ला घोषणाका लागि निम्न आधारहरू प्राप्त भएका थिए। आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययन गर्ने 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूको खुद भर्ना दर 98% पुगेको। अनिवार्य आधारभूत शिक्षा कार्यान्वयन निर्देशिका 2071 का अनुसार सम्पूर्ण आधारहरू पूरा भएको र जिल्ला स्तरीय अनिवार्य आधारभूत शिक्षा कार्यान्वयन समितिले जिल्लालाई 2073 साल फागुन 28 गते घोषणा गर्ने निर्णय गरेको र विद्यालयमा भर्ना हुन बाँकी 2% बालबालिकाहरूका लागि भर्ना अभियान तथा घर दैलो अभियान जस्ता कार्यक्रमहरू चलिरहेको जस्ता आधारहरू रहेका थिए। निरन्तरको अभ्यास र प्रयासपछि दैलेख अहिले साक्षर जिल्ला घोषणा भएको छ। जिल्ला शिक्षा कार्यालयले जिल्लालाई साक्षर घोषणा गर्ने काममा अहोरात्र लागेको छ। फलस्वरूप मिति 2073 साल फागुन 28 गते दैलेख जिल्लालाई नेपालकै 34औं साक्षर तथा अनिवार्य आधारभूत शिक्षा प्रदायक जिल्ला घोषणा गरिएको छ।
यो 2069 साल असोज 14 गते एउटा साक्षर नेपाल भन्ने एउटा अवधारणा पत्र निस्किएको छ। त्यो अवधारणा पत्रले साक्षरताका मापदण्डहरू 12वटा तोकेको थियो। तिनी मापदण्डहरूलाई बेला बखतमा परिमार्जन गरेर व्यावहारिक जीविकोपार्जनसँग सम्बन्धित सिपहरू राखिएका छन्। तिनी मोबाइल चलाउन सक्ने, क्यालकुलेटर चलाउन सक्ने, क्यालेन्डर हेर्न सक्ने, अब अधिकतम साक्षर भएका मान्छेहरूले बैंक चेक खिच्न सक्ने, बैंक भाउचर खिच्न सक्ने जस्ता कुराहरूसम्म साक्षरताका मापदण्डहरू राखिएको छ। 12वटा मापदण्ड पास भएको छ। यो हाम्रो नेपालको मात्रै नभएर यो युनेस्को अन्तर्राष्ट्रिय मापदण्डको सूचकहरू हुन् यिनीहरू। विद्यार्थीहरूलाई झिकाउने यसमा सेभ the चिल्ड्रेनसँगको सहकार्यमा हामी सफल भएको छौँ। लगभग 98 पुग्यौँ। पहिला टिकाउने, त्यसपछि टिकिसकेको बच्चालाई सिकाउने र सिकिसकेको बच्चालाई मार्केटमा बिकाउने, यी चारवटा कुराहरूमा उहाँहरूसँग एकदमै अपेक्षा गरेका छौँ हामीले। र त्यति गर्न सक्यौँ भने दैलेख जिल्लाको शिक्षा गुणस्तरीय व्यवहारिक भएको हामीले अनुभूत गर्नेछौँ।
दैलेख जिल्लामा हालसम्म सञ्चालन हुँदै आएका यस्ता शिक्षाका कार्यक्रमहरूले केही वर्ष अघि मात्रै यहाँका सबै विद्यालयहरू अनिवार्य आधारभूत शिक्षा र विद्यालय शान्ति क्षेत्र घोषणा भइसकेका छन्। अहिले यहाँका अधिकांश मानिसहरूले अक्षर लेख्न पढ्न सक्ने भएका छन्। छलफल, गोष्ठी तथा विभिन्न समितिहरूमा आफ्ना कुराहरू राख्न सक्ने भएका छन्। घोषणा कार्यक्रममा विद्यार्थी, शिक्षक, अभिभावक, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू तथा स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो।
साक्षर जिल्ला घोषणा बीच आउनेहरूलाई, आउनेहरूलाई, हो आउनेहरूलाई, आउनेहरूलाई।
प्राकृतिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक जिल्लाका रूपमा चिनिँदै आएको दैलेख जिल्लाले अब साक्षर तथा अनिवार्य आधारभूत शिक्षा प्रदायक जिल्लाको चिनारी समेत पाएको छ। यो अभियानमा सफल भएपछि अब सबै दैलेखी जनताहरू शिक्षाको अवसर लिनबाट वञ्चित हुने छैनन्। आउनुहोस्, यी दैलेखी जनताहरूको साक्षरताको यो अभियानमा हामी सबैले हातेमालो गरौँ।